नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। सल्यान, काभ्रे र धादिङमा सवारी दुर्घटना हुँदा 5 जनाको मृत्यु, 21 जना घाइते। काठमाडौँबाट दशैंको लागि घर फर्किनेहरूको घुइँचो। यातायातको राम्रो प्रबन्ध नहुँदा यात्रुलाई शास्ति, भाडा पनि दोब्बर असुली।
बढी पैसा तिरेर जानुपर्ने अवस्था सिर्जना भयो।
जिल्ला अस्पताल हुम्लामा औषधिको चरम अभाव, बिरामीहरू निजी मेडिकलबाट महँगो मूल्यमा औषधि किनेर खान बाध्य। देशको राष्ट्रिय पार्टी भनेको एमाले मात्रै भएको ओलीको दाबी, दीर्घकालीन महत्त्वको निर्णय नगर्न सरकारलाई चेतावनी।
नै कामकाज चलाउने मात्रै हो, यस्ता ठुल्ठुला निर्णय गर्ने होइन।
बडा दशैंको छैटौं दिन साहसको प्रतीक कात्यायनी देवीको पूजा अर्चना, खोकनामा सिकाली जात्राको रमझम। र एसियन कप छनौट खेल्न भियतनाम जान लागेका अन्डर 17 फुटबल टोलीको एन्फाद्वारा विदाई। नेपालले पहिलो खेलमा बुधबार थाइल्यान्डसँग प्रतिस्पर्धा गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौँ जीप दुर्घटना सम्बन्धी प्रसङ्गबाट। सल्यानको कुमाक गाउँपालिका 6 जिमाली नजिकै जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा 17 जना घाइते भएका छन्। शनिबार बिहान भएको दुर्घटनामा परी 39 वर्षीय मानबहादुर पुन र 14 वर्षीय अनिता भन्ने एनका पुनको मृत्यु भएको प्रहरीले जनाएको छ। डुमकोटबाट धार्मिक पर्यटकीय स्थल खैराबाङ भगवतीको दर्शन गर्न आउँदै गरेका यात्रु बोकेको रा 1 ज 798 नम्बरको जीप दुर्घटनामा परेको हो। दुर्घटनामा घाइते भएकाहरूलाई उद्धार गरी जिल्ला अस्पताल पठाइएको छ। जीपमा 19 जना यात्रु सवार रहेका थिए। यसअघि गत मंगलबार राति कपुरकोट गाउँपालिकाको मूलपानी नजिकै जीप दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको थियो। धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 10 स्थित हनुमान डाँडामा ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। त्रिपुरा सुन्दरी गाउँपालिका 2 सल्यानटारमा हुने महोत्सवको लागि जाँदै गरेको ना 4 ख 8041 नम्बरको ट्रक सडकमा पल्टिएर दुर्घटना भएको हो। दुर्घटनामा परी कपिलवस्तुका 35 वर्षीय इन्द्रजित पासी र 25 वर्षीय सहदाम अन्सारीको मृत्यु भएको प्रहरीले जनाएको छ। धादिङ सल्यानटारमा यही असोज 28 गतेदेखि हुने स्थानीय महोत्सवको लागि स्टलको सामान लिएर जाँदै गरेको ट्रक दुर्घटनामा परेको हो। यता काभ्रेको डाँडापाडी स्थित खानीखोला गाउँपालिका 1मा बोलेरो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। डाँडा गाउँबाट बनेपातर्फ आउँदै गरेको बा 5 ख 4117 नम्बरको बोलेरो गैरी भन्ज्याङमा आज बिहान दुर्घटना हुँदा 4 जना घाइते भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा खानीखोला गाउँपालिका 4 का 25 वर्षीय दिपेश जिम्बा रहेका छन्। घटनामा परी घाइते भएका 4 जना मध्ये 2 जनाको धुलीखेल अस्पताल धुलीखेलमा र 2 जनाको बनेपा स्थित शिर मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये धुलीखेल अस्पतालमा उपचार भइरहेको एकजनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। दशैं मनाउन काठमाडौँबाट गाउँघर फर्किनेको घुइँचो लागेको छ। काठमाडौँ उपत्यकाका प्रमुख नाकाहरूमा गाडीको चाप बढेको छ। काठमाडौँबाट बाहिरिने मुख्य नाकाहरू कलङ्की, बल्खु, कोटेश्वर, बालाजु लगायतका सबै क्षेत्रमा घर फर्कनेहरूको ठूलो भिड लागेको छ। दशैंमा करिब 20 लाख मानिसले काठमाडौँ उपत्यका छाड्ने ट्राफिक प्रहरीले आकलन गरेको छ। तर सरकारले यातायातको राम्रो प्रबन्ध नगर्दा यात्रुहरूले भने शास्ति भोग्नु परेको छ।
आफन्तहरूलाई चाहिँ पाइने र आफन्तहरूले पहिल्यै बुकिङ गरिसकेको हुने रहेछ कि हामीलाई चाहिँ सर्वसाधारणको लागि जुन चाहिँ म सही रूपले चाहिँ टिकट काट्न आउँछु र टिकट काटेर म जान्छु भन्ने मान्छेलाई चाहिँ यो टिकट अहिलेको अवस्थामा चाहिँ रहेनछ।
टिकट पाइरहेको छैन, काउन्टरमा चाहिँ टिकट सिद्धियो भनिरहेको छ भने अरू बाहिरतिर सोद्धाखेरि चाहिँ तपाईँहरू 40-41 जना जति चाहिँ ती 3000का दरले पैसा उठाउनुहोस् र अनि गाडी बुक गरेर चाहिँ तपाईँहरूलाई हामी छोडिदिन्छौँ भनेर बाहिर गाडीहरू लागिरहेको चाहिँ देखिन्छ। अनि अब काउन्टरको भन्दा बढी पैसा तिरेर जानुपर्ने अवस्था सिर्जना भयो।
बस व्यवसायीहरूले टिकट नदिएर रिजर्भमा दोब्बर भाडा असुल गर्दा यात्रुहरू थप मारमा परेका छन्।
गाह्रो भइरहेछ। क्याबिनमा जाने हो, क्याबिनमा सिट त पाइएन, गाह्रो छ। हाम्रो फिक्स थिएन, अब यताउता ड्युटी मिलाउनु पर्छ नि त, त्यही भएर ड्युटी नमिलेको हुँदाखेरि अब हिजो अस्ति फिक्स भएन, अब आज फिक्स भयो, आजै आएको।
पारिवारिक मिलनको पर्व दशैंमा घरबाट टाढा भएकाहरू पुर्ख्यौली घर अर्थात् जन्मघर फर्कने पुरानै परम्परा हो। विभिन्न कारणले घरबाट टाढा भएकाहरू दशैं मनाउन घर फर्किने गर्छन्, तर उनीहरूलाई घर पुग्न भने हरेक वर्ष निकै ठुलो शास्ति हुने गरेको छ। निर्वाचन आयोगले प्रत्यक्षतर्फको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्ने भएको छ। आयोगले असोज 23 गतेदेखि 26 गतेसम्म मनोनयन दर्ता गर्ने र सोही दिन उम्मेद्वारलाई निर्वाचन चिन्ह दिने कार्यक्रम तय गरेको हो। आयोगले मनोनयन दर्ताको मितिसम्म 25 वर्ष उमेर पूरा भएका नेपाली नागरिकले उम्मेदवारी दिन सक्ने जनाएको छ। त्यस्तै आयोगले उम्मेद्वार हुन इच्छुक व्यक्ति कुनै सङ्घीय कानुनले अयोग्य नभएको र कुनै लाभको पदमा बहाल नरहेको हुनुपर्ने पनि जनाएको छ। मनोनयन पत्र दर्ताको लागि उम्मेद्वार आफै उपस्थित भएर वा निजका प्रतिनिधि, प्रस्तावक वा समर्थकले निर्वाचन अधिकृत समक्ष दर्ता गर्नुपर्नेछ। आयोगले सम्बन्धित निर्वाचन क्षेत्रको अन्तिम मतदाता नामावलीमा नाम भएका व्यक्ति उम्मेद्वारको प्रस्तावक वा समर्थक हुन पाउने व्यवस्था गरेको छ। आयोगले मनोनयन पत्र दर्ता गर्दा प्रतिनिधि सभा सदस्यको लागि 10,000 र प्रदेश सभा सदस्यको लागि 5,000 धरौटी जम्मा गर्नुपर्ने पनि जनाएको छ। आयोगका अनुसार महिला, दलित वा अल्पसंख्यक समुदाय वा आर्थिक रूपले विपन्न उम्मेद्वारको हकमा भने धरौटी रकममा 50% छुट दिइनेछ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले मुलुकको राष्ट्रिय पार्टी भनेको एमाले मात्रै भएको दावी गरेका छन्। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले राष्ट्रिय पार्टी भएकैले विभिन्न पार्टी परित्याग गरेर एमाले प्रवेश गर्नेको लहर चलेको दावी समेत गरे। उनले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा केही सिटमा विचार मिल्ने पार्टीसँग तालमेल हुन सक्ने पनि बताए। उनले निर्वाचनको घोषणा भएसँगै सरकार काम चलाउ भइसकेको भन्दै दीर्घकालीन महत्त्वको निर्णय नगर्न चेतावनी समेत दिए।
लाइसेन्स बाँडेर कमिसन लिन हतार हुनु, भ्रष्टाचार गर्न हतार हुनु पार्लियामेन्ट नभएका बेला यसको काम निर्वाचन गर्न निर्वाचन आयोगलाई सहयोग गर्ने मात्रै हो र दैनिक कामकाज चलाउने मात्रै हो। यस्ता ठुल्ठुला निर्णय गर्ने होइन।
अध्यक्ष ओलीले एमाले अहिलेसम्म आसन्न निर्वाचनको लागि उम्मेद्वारको अन्तिम छनौट नगरेकाले बाहिर आएका विभिन्न थरीका हल्लामा कुनै सत्यता नभएको पनि प्रश्न पारे। स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङले डेंगू नियन्त्रणको लागि सरकार गम्भीर भएर लागेको बताएका छन्। शनिबार डेंगू नियन्त्रणको माग गर्दै नेपाल विद्यार्थी संघले बुझाएको ज्ञापन पत्र बुझ्ने क्रममा मन्त्री खापुङले डेंगू रोकथाम र नियन्त्रणको लागि सरकार लामखुट्टे खोज्ने र नष्ट गर्ने अभियानमा गम्भीर भएर लागेको बताएका हुन्। उनले बजारमा डेंगूको उपचारको लागि आवश्यक औषधिको अभाव नरहेको दावी समेत गरे। उनले सङ्कटकाल घोषणा गरिसक्नुपर्ने तहमा डेंगू महामारी नपुगेको पनि बताए।
बजारमा अब चाहिँ कसैको चाहिँ स्टोरमा होला, तर बजारमा किन्न पाइन्छ कि पाइँदैन भन्दा मैले एक दुईजनालाई सोद्धा अहिले चाहिँ पाइराखेकै छ भनेको छ। साँच्चै अभाव छ, एकदम सङ्कटै छ भने त घोषणा गर्नुपर्छ। सङ्कटकाल घोषणा गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यो त चाहिँ के अरे नगर्ने भन्ने त कुरै भएन नि। तर त्यो तहमा पुग्यो है अब भन्ने त हुनु पर्यो नि त। त्यो भएको हुनाले त्यो तहमा पुगिहालेको छैन भन्ने हो।
नेवी संघले डेंगू उपचारको मुख्य औषधि पारासिटामोलको उचित व्यवस्थापन गर्न, डेंगू सम्बन्धी सम्पूर्ण उपचार निशुल्क गर्न, डेंगू परीक्षणको किट व्यवस्थापन, चाँडोभन्दा चाँडो डेंगू प्रकोप घोषणा गरी राज्यका सबै संयन्त्र रोकथाममा लगाउनु पर्ने लगायतका माग राखी स्वास्थ्य मन्त्रीलाई ज्ञापन पत्र बुझाएको हो। विभिन्न बहानामा सरकार डेंगू नियन्त्रणबाट भाग्न नमिल्ने नेवी संघको भनाइ छ।
उपचारको लागि औषधि नभई हुँदैन, यसमा पनि अस्पतालमा औषधि नपाइनु भनेको सुन्दा कस्तो लाग्ला? जिल्ला अस्पताल हुम्लामा औषधि अभाव हुँदा उपचारको लागि भर्ना भएका बिरामीको स्वास्थ्य उपचारमा समस्या भएको छ।
विशेष खबरको साथमा।
जिल्ला अस्पताल हुम्लामा औषधि अभाव भएको छ। गएको 2 सातादेखि 15 शैय्याको जिल्ला अस्पताल हुम्लामा औषधिको चरम अभाव देखिएको हो। 15 दिनदेखि हुम्ला जिल्ला अस्पतालमा औषधि अभाव देखिएपछि जिल्ला अस्पताल हुम्लामा उपचार गर्दै आएका बिरामीले निजी मेडिकलको महँगो मूल्य तिरेर औषधि किन्न बाध्य भएका छन्।
बाहिरबाट ल्याउँदछौँ। खुयान त्यही खुयान भन्ने औषधि यता 100 रुपियाँ हाल्दछ यतै छ। अहिले त पाइँदैन, हामीले किनिकन ल्यायौँ।
अस्पतालको ओपीडीमा समेत सामान्य सिटिजेट, एसिलक, बालबालिकाहरूको लागि पारासिटामोल, सिरप, प्रेसरको औषधि नभएको बहिरङ्ग सेवामा औषधि वितरण गर्दै आएका जगबीर राउतले जानकारी दिए। जिल्ला अस्पताल हुम्लामा 15 देखि 20 प्रकारका औषधि नभएको बताउँदै सामान्य ग्यास्ट्रिकको औषधि, पारासिटामोल, सिरप लगायतका औषधि समेत अभाव भएको अस्पतालले जनाएको छ।
मुख्य औषधि अभावहरू त छ के 15-16वटा आइटम, 15-20वटा आइटम जति अब सर्टेज नै छ फेरि। अब अहिले क्षेत्रले पनि पठाएको छैन। अब हामीले पनि कुनै ठाउँमा टेन्डर गर्नु पनि सकेका छैनौँ।
यता जिल्ला अस्पतालमा औषधिको अभाव भएपछि आफूले असोज 11 गते मात्रै 72 थरीका औषधिको लागि क्षेत्रीय स्टोर सुर्खेतमा माग फारम पेश गरेको स्वास्थ्य सेवा कार्यालयकी निमित्त प्रमुख सीता बोहराले बताइन्।
दुई चार आइटमहरू चाहिँ एकदमै कमी नै भइरहेको देखिरहेको छ र त्यसको समस्या समाधानको लागि चाहिँ मैले सम्बन्धित निकायमा माग फर्म भरेर पनि पठाइसकेर पनि त्यो औषधि चाहिँ नेपालगञ्ज एयरपोर्टमा आइसकेको छ।
एक मात्रै जिल्ला अस्पतालमा कहिले विद्युतको समस्या, कहिले औषधिको समस्या त कहिले स्रोत साधनको समस्या भन्दै झारो टार्ने काम भएको छ। पछिल्लो समय जिल्ला अस्पतालमा दक्ष जनशक्ति नभएपछि सामान्य बिरामीलाई समेत जिल्ला बाहिर रिफर गर्ने प्रक्रिया बढेको स्थानीयले गुनासो गर्दै आएका छन्। हुम्लाबाट नन्द सिंहको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नवरात्रको छैठौं दिन दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी छैठौं कात्यायनी देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल षष्ठी अर्थात् दुर्गा पक्षको छैठौं दिन कात्यायनी देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा रहेको छ।
कात्यायनी देवीलाई हिन्दू धर्म ग्रन्थमा साहसको प्रतीक मानिन्छ। यज्ञ यज्ञादि दान लगायत पुण्य कर्म तथा शुभ कार्यमा आसुर वृत्तिका राक्षसहरूबाट हुने विघ्न बाधा रोक्न देवी कात्यायनीको यस लोकमा आगमन भएको धार्मिक मान्यता छ। यो ब्रह्माण्डमा भएका सबै वस्तुहरू हामीले देख्न सक्ने स्वभावको हुँदैन। जुन कुरा हामी देख्न सक्दैनौँ, इन्द्रियहरूले अनुभव गर्न सक्दैनौँ र हाम्रो कल्पना भन्दा धेरै बाहिर विशाल स्वरूप छ। त्यो अदृश्य जगतको शासन सत्ता यिनै कात्यायनी देवीले चलाउने विश्वास गरिन्छ। त्यसैले कात्यायनीलाई दिव्यताको अति गुप्त रहस्यहरूको प्रतीक मान्ने र पुज्ने गरिन्छ। क्रोध पनि कुनै समय सकारात्मक बलको प्रतीक हुन्छ। कुनै समय यही क्रोध नकारात्मक आसुरी शक्तिको प्रतीक बन्ने गर्दछ। यी दुईमा एकदमै गहिरो भेद भएको पाइन्छ। क्रोध केवल नकारात्मक गुण या शक्ति होइन, सकारात्मकका साथ दिएको क्रोध बुद्धिमत्तासँग जोडिएको हुन्छ। सकारात्मक क्रोध एक प्रौढ बुद्धिबाट उत्पन्न हुन्छ। क्रोध यदि अज्ञान र अन्यायको प्रति छ भने यसले सकारात्मकतालाई सञ्चार गराउने गर्दछ।
अन्ततः यही सकारात्मक क्रोध जुन अज्ञान र अन्यायको प्रतीक रहेको हुन्छ, त्यो नै देवी कात्यायनीको विशेषताको रूपमा वर्णन गरिएको छ।
षष्ठम कात्यायनीति च सप्तमम कालरात्रीति महागौरीति चाष्टमम नवमम सिद्धिदात्री च नवदुर्गा प्रकृति।
धार्मिक ग्रन्थ अनुसार महिषासुर नामक राक्षसको अत्याचार बढ्दै गयो। त्यति बेला नै त्रिदेवले आफ्नो तेज र प्रतापको अंश दिएर ती देवीको उत्पन्न गरेको धार्मिक मान्यता छ। आश्विन कृष्ण चतुर्दशीको दिन कात्यायनी पुत्रीको रूपमा देवीको जन्म भएको थियो। ऋषि कात्यायनले आश्विन शुक्ल सप्तमी, अष्टमी र नवमीको 3 दिनसम्म भगवती परम्पराको विधिपूर्वक पूजा आजा गरेका थिए। सोही पूजाको प्रसाद खाएर दशमीको दिन कात्यायनी देवीले महिषासुरमाथि विजय हासिल गरेको पौराणिक कहानीमा उल्लेख गरिएको छ।
ललितपुरको खोकनामा सिकाली जात्राको रमझम सुरु भएको छ। सिकाली चौरमा रहेको मन्दिरमा भेला भएर स्थानीयले सो जात्रा मनाइरहेका हुन्। दशैंको सट्टामा त्यहाँका स्थानीयले यो जात्रा घटस्थापनाको दिनदेखि नवमीको दिनसम्म मनाउने गर्दछन्। हरेक नागरिक र राष्ट्रकै मनमा शान्ति मिलोस् भन्ने कामनाका साथ यो जात्रा मनाउने गरिन्छ।
जात्रालाई अवलोकन गरेर आफ्नो मन शान्त, देशलाई शान्त होस् भन्ने परिक्रमा कामनासहित यो जात्रा सम्पन्न हुनेछ। यो एउटा राष्ट्रिय पर्व हो, यो एउटा पुरातात्विक र सम्पदा क्षेत्र हो, यो सांस्कृतिक क्षेत्र हो। यसकारण हामीले यसलाई प्रवर्धन गर्दैछौँ।
जात्रामा रुद्रायणी देवीको मूर्ति खटमा राखेर नगर परिक्रमा गर्ने गरिन्छ भने भक्तजनहरूका लागि विभिन्न स्थानीय गुठीहरूले निशुल्क प्रसादको रूपमा भोजन गराउने गर्दछन्। यो जात्रा दशैंको बेलामा सुरु हुने गर्दछ। जात्रामा स्थानीयले आफ्नो परम्परागत बाजागाजा बजाउने गर्दछन्। अर्घाखाँचीका नेवार समुदायमा भैरव नाचको रौनक छाएको छ। भैरव नाच श्रीकृष्ण जन्माष्टमीको दिन सुरु गरी कार्तिक औँसीसम्म नाचिन्छ। 7 तालसम्म नाचिने यो नाचमा काल भैरव मुख्य हुन्छ भने श्वेत भैरव, रातो भैरव र डङ्किनी सहायक हुन्छन्। भैरवको स्वरूपमा हुने यस नाचका नर्तकलाई भगवानको प्रतीकका रूपमा पूजा गरिन्छ। भैरवलाई आकर्षक बनाउन समय सापेक्ष श्रृङ्गार सामग्रीको पनि प्रयोग गरिन्छ। यसपछि तान्त्रिक विधिबाट पूजा गरी नाच सुरु हुन्छ। वाद्यवादनमा अन्य जाति पनि सहभागी हुने भएकाले यस नाचले जातीय सद्भाव पनि झल्काउँछ। भैरव नाचको तान्त्रिक पूजा विधिमा गल्ती भए यसले क्षति पनि पुर्याउँछ भन्ने जनविश्वास भएकाले यो नाचप्रति धेरै सचेत हुने गर्दछन्। देउसी भैलोको मादल बज्नु अगाडि यस नाचलाई विसर्जन गर्नुपर्छ भन्ने स्थानीय मान्यता रहेको छ। तराई क्षेत्रमा दशैं लागेपछि राति जागराम रही गाउँघरमा घुमेर ग्राम देवतालाई पुकार गर्दै गाउने झिझिया गीत र नृत्य बिस्तारै लोप हुँदै गएको छ। दशैं पर्वमा तराईको प्रमुख आकर्षणको रूपमा रहेको झिझिया नृत्य पछिल्ला केही वर्ष यता सुनिन र देखिन छाडेको छ। सानो प्वाल पारिएको गाग्रोभित्र बत्ती बालेर एकजना फनफने नाच्दै घुम्ने र अरूले गीत गाउने गरेको यो पुरानो संस्कृतिबारे नयाँ पुस्तालाई बुझाउन नसक्दा लोप हुने अवस्थामा पुगेको हो। घटस्थापनादेखि टीकाको दिनसम्म स्थानीय महिलाद्वारा आयोजना गरिने पूर्णत तान्त्रिक विधिमा आधारित झिझिया गीत र नृत्यमा दुर्गा भगवती तथा नगर देवताको प्रार्थना, जादु टुनामुना गर्नेहरूप्रति व्यङ्ग्य र आफ्ना सन्ततिको दीर्घायुको कामना गर्ने गरिन्छ।
झिझिया माता रानीके शोभा छै, श्रृङ्गार छै। झिझिया नृत्य जे मिथिलाके संस्कृतिसँ जुड़ल छै, जे परापूर्व कालसँ चलैत आबि रहल छलैए, जकर लोप होबऽ जा रहल छै। एहिके प्राथमिकता देबऽके लेल जलेश्वरके युवा सब जे।
त्यो हामी दिन्छौँ पनि र विश्वास छ कि यो संस्कृति जुन हाम्रो यो कार्यक्रम हो झिझियाको, त्यो प्रलोभ हुँदैन। हाम्रो विश्वासको अनुसार अहिलेसम्म चाहिँ ठिक छ, हाम्रो विश्वास लागिरहेछ, ठिक पनि रहन्छ कि।
तराई मधेसको संस्कृतिको अभिन्न अङ्ग मानिएको झिझिया गीतको नृत्यलाई जीवन्त राख्न तथा यस्ता संस्कृतिको संरक्षण गर्न स्थानीय तहले विशेष सक्रियता देखाउनु पर्ने जानकारहरू बताउँछन्। महोत्तरी जिल्लाको प्रसिद्ध शक्तिपीठ सोनामाईमा बोक्सी र भूतप्रेत नियन्त्रण मेला सुरु भएको छ। बडा दशैंको अवसरमा सोनामाई मन्दिरमा भूत मेला लाग्ने गरेको छ। तान्त्रिक मान्यता अनुसार घटस्थापनादेखि महानवमीसम्मको अवधिलाई तन्त्र मन्त्रको साधना अभ्यास र परीक्षण गर्ने महापर्वको रूपमा विश्वास गर्नेहरू सोनामाई मन्दिरमा पुग्ने गर्दछन्। मेलामा भूतप्रेतबाट सताइएका पीडितहरू निको भएर जाने गरेको जनविश्वास छ। मन्दिरको सीमा क्षेत्रमा आउने बित्तिकै आफू कसबाट सताइएको हो भनेर लड्दै पड्दै रुँदै हाँस्दै आफै बक्न थालेर देवी दरबारसम्म पुग्ने र माताको दृष्टि परेपछि निको भएर आफ्ना घर फर्कने गरेको त्यहाँका पुजारीहरू बताउँछन्। घटस्थापनाका दिनदेखि सुरु हुने मेला महानवमीका दिन भक्तजनहरूले सोनामाईलाई राँगाको बलि दिएपछि समाप्त हुने गर्दछ। मेलामा स्वदेशका साथै भारतबाट समेत मानिसहरू पुग्ने गर्दछन्। सप्तरीको छिन्नामस्ता भगवती मन्दिर भक्तजनहरूको आकर्षणको केन्द्र बनेको छ। धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिने यस मन्दिरमा बिहानदेखि रातिसम्म भक्तजनहरूको भिड लाग्ने गरेको छ। नेपालीहरू मात्र नभई भारतीयहरू पनि ठूलो सङ्ख्यामा त्यहाँ पूजा गर्न आउने गरेका छन्।
दर्शकवृन्द, नेपाल अधिराजकै शक्तिपीठ मध्येको एक छिन्नमस्ता भगवती मन्दिरमा यति बेला उल्लासको वातावरण छाएको छ। विभिन्न ठाउँबाट मा भगवतीको दर्शन गर्नका निमित्त दर्शालु भक्तजनहरू यहाँ आउने क्रम सुरु भइसकेको छ।
ओते दूर कपिलवस्तु से यता आवल जाइ छै सिर्फ सकराके दर्शन करे के लागि, ई के लागि बहुते गर्व महसुस भए रहल छै।
खास गरेर छिन्नमस्ता भगवती पीठको आफ्नै विशेषता रहेको छ। यहाँ भाकल गरेपछि आफूले मनमा चिताएका कुरा पुग्छ र यो ठाउँको बारेमा जति वर्णन गरे पनि थोरै हुन्छ।
यहाँ बालकालदेखि छु म, कति भनौँ धेरै हेरेको छु। माताप्रति श्रद्धा राख्नु, जे काम भन्नुहोस् माताले पुरा गरिदिन्छ।
यहाँ प्रत्येक वर्ष दशैंमा खास गरेर घटस्थापनाको दिनदेखि लिएर विजयादशमीको दिनसम्म ठुलो सङ्ख्यामा भक्तजनहरू आउँछ र मा छिन्नमस्ता भगवतीको भाकल गर्ने गरिन्छ।
दशहराको टाइममा एकचोटि भए पनि दर्शन गर्न जाउँ भन्ने महत्वाकांक्षा बोकेर आउँछन् र यो यहाँ आएपछि भाकल पुरा हुन्छ भन्ने एउटा विश्वास चाहिँ यहाँको शक्तिपीठमाथि छ। त्यसैले दिन प्रतिदिन यसको महत्त्व बढ्दै गइरहेछ।
होइन, नेपालकै ठुलो शक्तिपीठहरूमध्ये गनाउने एउटा शक्तिपीठ यो नि हो होइन। अनि त्यसमध्ये चाहिँ यस्तो लाइक अरू शक्तिपीठहरू होइन, टाढा भएर बाहिर भएर मान्छे बाहिर जानुभन्दा पनि यहाँ नि भिजिट गर्नुपर्छ एकपटक होइन। म त्यसैले सबैलाई अनुरोध गर्छु है, एकपटक छिन्नमस्ता माताको नि भिजिट गर्नु होला। जसलाई यहाँको बारेमा थाहा छैन होइन, यहाँ आएर हजुरको सबै मनोकामना आरामले नै पुरा हुन्छ। मेरो नि धेरै पुरा भएको छ होइन।
दर्शकवृन्द, यो छिन्नमस्ता भगवती मन्दिर अगाडिको पोखरी हो। यो पोखरीको पनि आफ्नै विशेषता छ। यो पोखरी आफै उत्पन्न भएको हो र यो पोखरीमा जति पनि यहाँ बोकाहरू खसीको बलि प्रदान हुन्छ र त्यो खसी बोकाको जति रगत आए पनि यो मन्दिरमा चाहिँ यो पोखरी निर्मल जल जस्तै छर्लङ्ग हुन्छन्। एभी न्युज खबरका लागि वैद्यनाथ यादव, सखडा, सप्तरी।
नेपालीहरूको महान चाड दशैं सुरु भएसँगै भ्रिकुटी मण्डपमा किनमेल गर्नेको भिड बढेको छ। दशैंको अवसरमा व्यापारिक महलहरूमा भन्दा छाप्रो जस्तै देखिने भ्रिकुटी मण्डपमा किनमेल गर्नेको बढी घुइँचो लागेको देखिन्छ।
यो हो समाज कल्याण परिषदले सञ्चालन गरेको भ्रिकुटी मण्डपको खुल्ला बजार क्षेत्र। यहाँ दशैंका अवसरमा लत्ता कपडा लगायतका सामग्री किन्न आउनेहरूको भिड लागेको छ।
ठूलो महलहरूमा भन्दा यहाँ सस्तोमा लत्ता कपडा लगायतका सामग्रीहरू पाइने भएकाले पनि मध्यम खाले उपभोक्ताहरूको आकर्षण बढेको देखिन्छ।
जुत्ता अनि कपडा किन्न आएको। अब अरूभन्दा जे होस् भनौँ न, यहाँको अब क्वालिफाई चाहिँ यहाँ अरूभन्दा जे होस् अलि राम्रो छ क्या, छुट्टै छ होइन। तपाईँको न्यु रोडमा गएर त्यो 20,000 50,000 तिरेको रुमको भाडामा गएर कपडा किन्नुभन्दा भृकुटी मण्डपमा आएर कपडा किन्नु चाहिँ यहाँ हल्का उहाँभन्दा थोरै डिस्काउन्ट पनि मिल्छ होइन। त्यही भएर हामी चाहिँ यहाँनिर कपडै किन्नको लागि भनेर आएको हो।
यहाँ व्यापारीहरूको आआफ्नै स्टलहरू रहेका छन्। ग्राहकको सहजीकरणका लागि किनमेल पछि स्टलको नम्बर र कार्ड पनि दिने गरिन्छ, जसले गर्दा ग्राहकहरूलाई पछि स्टल चिन्न र सामान साट्न सजिलो हुने गर्दछ।
कस्टमरलाई पनि सुलभ छ। तपाईँको सुनिहाल्नुभयो, माइकिङ गर्ने कस्टमरको सबै सामानहरू हराउँदा पाउँदा हामी कस्टमरलाई सेवा सुविधा दिन्छौँ। त्यो हिसाबले कस्टमरहरू हामीमा अलिक बढी रुचाउनु भएको हो कि जस्तो लाग्छ। अहिले सामान पनि तपाईँको मलमा बराबरै छ, हाम्रो सबै न्यु रोडकै सामान आउने हो।
भृकुटी मण्डपमा अन्य समयमा भन्दा दशैंका बेला धेरै भिड हुने गरेको छ। सस्तो मूल्यमा सामानहरू पाउने आशाले कम आय भएका र मध्यम खालका उपभोक्ताहरू यहाँ पुग्ने गर्दछन्। तर मूल्य घटाउने नाममा कमसल सामान भिडाएर उपभोक्ता ठगिने जोखिम पनि उत्तिकै छ।
यति बेला बजारमा दशैंको रौनक छाएको छ। दशैंका बेला ग्राहकलाई आकर्षित गर्न व्यापारीहरूले पनि नयाँ नयाँ उत्पादन ल्याउने गर्दछन्। तर यस वर्ष दशैं बजारमा विगतका वर्षको तुलनामा नयाँ उत्पादन कम देखिन्छन्।
दशैं, तिहार र छठ पर्वको अवसर पारेर उपभोक्ताहरूले नयाँ लुगा, जुत्ता, मोबाइल लगायतका सामग्रीहरू खरिद गर्छन्। त्यसैले चाडपर्वमा विभिन्न कम्पनीहरूले उपभोक्तालाई लक्षित गरी बजारमा नयाँ उत्पादन ल्याउने गरेका छन्। केही मोबाइल कम्पनीहरूले पनि दशैंलाई लक्षित गरी नयाँ मोबाइल बजारमा ल्याएका छन्।
लेटेस्टमा चाहिँ अब रेडमीहरूले रेडमी नोट 11 सिरिजहरू लन्च गरेको छ। अनि स्यामसङमा चाहिँ तपाईँको ए सिरिजहरू आएको छ अहिले। अनि वान प्लसमा चाहिँ तपाईँको नर्ड सिरिजहरू आएको छ। अनि त्यही नै हो, ओप्पोहरूको चाहिँ तपाईँको एफ सिरिजहरू आएको छ।
यस वर्ष उपभोक्ताहरूको रोजाइमा नयाँ ब्रान्डेड उत्पादन भन्दा पनि कम मूल्यका उत्पादन परेका छन्। उपभोक्ताहरूले नयाँ उत्पादन भन्दा पनि सामाजिक सञ्जालमा चलेका कपडाहरू खरिद गर्न चाहेको व्यापारीहरू बताउँछन्। कोरोना महामारीपछि राम्रोसँग व्यापार नभएकाले व्यापारीहरूले नयाँ सामान भित्र्याएका छैनन्।
टी सर्टहरू, क्रप टी सर्टहरू अनि स्वेट सर्ट, प्यान्टहरू त्यस्तै। अब प्यान्टहरू चाहिँ स्ट्रेट प्यान्टहरू, मम जिन्स त्यस्तै त्यस्तै आइरहेको छ। नयाँ त्यो चलिरहेको हुन्छ नि त, त्यस्तै त्यस्तै खोजिरहनुहुन्छ। प्रायः चाहिँ त्यो टिकटकहरूमा देख्नुहुन्छ नि त, त्यस्तै खोज्नुहुन्छ।
विगतका वर्षहरूमा दशैं बजारमा प्रशस्त मात्रामा नयाँ उत्पादनहरू आउने गर्दथ्यो। विभिन्न कम्पनीहरूले दशैं, तिहार, छठ जस्ता पर्वलाई लक्षित गरी नयाँ उत्पादन ल्याउँथे। तर कोरोना संक्रमण पछिका चाडपर्वहरूमा त्यो क्रममा कमी आएको छ। क्यामेरामा कुमार मानन्धरका साथमा निशा देउजाको रिपोर्ट।
यस वर्ष दशैंको दिन पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हाल बंगालको खाडीमा विकसित भइरहेको न्यून चापीय क्षेत्रको प्रभाव उत्तर पश्चिमीतर्फ सर्दै जाने क्रममा त्यसको असर नेपालमा पनि पर्ने भएको हो। मौसम विभागका अनुसार नवमीदेखि नेपालमा वर्षा सुरु हुने र द्वादशीसम्म कायम रहने बताइएको छ। यसबीचमा पश्चिम नेपालका केही स्थानमा अति भारी वर्षाको सम्भावना समेत छ। जल तथा मौसम विज्ञान विभागले पनि दशैं विशेष मौसम बुलेटिन जारी गर्दै असोज 18 गते नवमीका दिन केही स्थानमा मध्यम खालको वर्षा हुने जानकारी गराएको छ। यसैगरी असोज 19 गते दशैंको टीकाको दिन भने केही स्थानमा अति भारी वर्षाको सम्भावना छ। असोज 20 गते एकादशी र 21 गते द्वादशीको दिनमा पनि सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशहरूका केही स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। सरोकारवालाहरूले उपभोक्ता अधिकार कर्मी र सरकार मिलेर उपभोक्ताको अधिकार संरक्षणको लागि जुट्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सरोकारवालाहरूले उपभोक्ताको अधिकार संरक्षणको लागि राज्य र उपभोक्ता अधिकार कर्मीले मिलेर काम गर्नुपर्ने बताएका हुन्। उनीहरूले आफ्नो अधिकारका लागि स्वयं आम उपभोक्ता पनि सजग हुनुपर्ने बताए।
अधिकार कर्मीहरूले वाणिज्य विभागको विपक्षमा बोल्न पर्ने अथवा सरकारको विपक्षमा बोल्न पर्ने अथवा एक प्रकारले समर्थन लिन पर्ने यस्तो परिस्थितिहरू किन आयो भन्दा यसको पछाडि केही स्वार्थका कुराहरू छन्। हामीले निस्वार्थ रूपमा जसले जे काम गर्न पर्ने हो त्यही काम गर्नुपर्छ।
कार्यक्रममा उपभोक्ता जागरण अभियान नेपालका अध्यक्ष कृष्ण प्रसाद भट्टराईले मुलुकको बजार अस्वस्थ रहेकाले यसलाई स्वस्थ बनाउन गम्भीर भएर अधिकार कर्मीहरू लाग्नुपर्ने धारणा राखे। डोटीको जोरायल जिल्लाकै तरकारी खेतीको लागि उर्वर भूमि मानिन्छ। यहाँ आधुनिक तरकारी खेती सुरु भएपछि किसानहरूको जीवनस्तरमा समेत सुधार आएको छ।
तरकारी खेतीका लागि प्रख्यात रहेको डोटीको जोरायलका किसानहरूले परम्परागत खेती छाडेर आधुनिक तरकारी खेती गर्न थालेका छन्। यहाँका किसानहरूले करेला, टमाटर, खुर्सानी, लौका, काँक्रा, काउली, बोडी, बन्दाकोपी, भन्टा, भेडे खुर्सानीको आधुनिक तरिकाले खेती गर्न थालेका छन्। परम्परागत खेती गर्दा वार्षिक 10 देखि 15 हजारसम्म आम्दानी गरेका खड्क मल्लले आधुनिक खेती गर्न थालेपछि वार्षिक 3-4 लाखसम्म आम्दानी गर्न थालेका हुन्।
किन यो एकदमै राम्रो छ कि किसानको लागि। यसमा चाहिँ यो बिउदेखि लिएर अब यताउति अलिअलि कृषि ज्ञान केन्द्रले पनि सहयोग गरेको छ र अहिले कृषि ज्ञान केन्द्रको पनि यहाँ ठुलो कार्यक्रम छ। ब्लक हामीले चाहिँ यहाँ ब्लक चाहिँ स्थापना गरेका छौँ। ब्लक मार्फत चाहिँ यो जोनमा लैजाने भन्ने उद्देश्य छ।
आधुनिक खेती गरेका मल्ल सुदूरपश्चिम प्रदेश सरकार र कृषि ज्ञान केन्द्र डोटीबाट छनौट भई उत्कृष्ट भीमदत्त कृषक पुरस्कार समेत प्राप्त गरेका छन्। तरकारी खेतीमै संलग्न जोरायल गाउँपालिका 1 का जानकी देवी मल्ल र भगीरथ देवी मल्लको पनि जीवनस्तरमा सुधार मात्र आएको छैन, भविष्यका लागि बचत समेत गर्न थालेका छन्।
आलु किसान खेतीबाट हामीले जस्तै अब आर्थिक बचतहरू भयो, हामीले अब विभिन्न बैंकहरूका बचत भयो, आफ्नै यहाँ टोलमा बचत गरेर अब ऋण लगानी गर्ने सम्म पुग्यौँ हामी दिदीबहिनीहरू।
अहिलेसम्म सबैतिर साग तरकारी लगाएर सब त्यो ठिकै भइरहेको छ, टनल घर दिएको छ। अहिले पनि त्यसो आलु खेती लगाएको छौँ। सबभन्दा हामीलाई आपत के छ, खानेपानी पाइप छैन, पाइपको आपत छ, सडकको आपत छ।
गाउँपालिकाले पनि विशेष कार्यक्रम मार्फत कृषकहरूलाई अनुदान उपलब्ध गराएर खेती गर्न प्रोत्साहन गरेको छ।
हाम्रो यो फास्ट ट्र्याक यो खटिया दिपायल सडक जो छ विपिनगर हुँदै आउने, बस्दै आउँदै जाने, त्यो सडकको पनि टेन्डर भएको वर्षौँ भइसक्यो। त्यसमा कचको गतिमा सडकहरू छन्, त्यसले पनि कृषि बजारको लागि चाहिँ अलि असहज भएको अवस्था देखिन्छ।
आधुनिक खेतीबाट हौसिएका किसानहरूले अब सडक बाटोको विस्तार र उत्पादन बिक्रीको सुनिश्चितता खोजेका छन्। कैलाली ब्युरोको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यू जाट स्पोर्ट्सको। अखिल नेपाल फुटबल सङ्घ एन्फाले भियतनाम जाने अन्डर 17 फुटबल टोलीलाई विदाई गरेको छ। एन्फाका उपाध्यक्ष वीरबहादुर खड्का र सदस्य रूपेश अधिकारीले शनिबार AFC under 17 Asian cup छनौटको लागि भियतनाम जाने टोलीलाई विदाई गरेका हुन्। नेपाली टोली भोलि आइतबार त्यसतर्फ प्रस्थान गर्नेछन्। विदाई कार्यक्रममा एन्फा उपाध्यक्ष खड्काले आफ्नो भविष्य निर्माणको लागि गम्भीर र अनुशासित भएर खेल प्रदर्शन गर्न सुझाव दिए। उनले एन्फामा विगतदेखि रहेको समस्या छिट्टै समाधान गर्ने प्रतिबद्धता समेत जनाए।
यो उमेर भनेको जिन्दगीलाई सफल बनाउने र जिन्दगीलाई असफल बनाउने भनेको यो उमेर भएको हुनाले यो उमेरमा तपाईँहरू अनुशासित भएर नेपालको देशको प्रतिनिधि गर्दै हुनुहुन्छ तपाईँ आज।
समूह एफमा नेपालसँगै थाइल्यान्ड, भियतनाम र चाइनिज ताइपेई छन्। नेपालले प्रतियोगिताको पहिलो खेलमा बुधबार थाइल्यान्डको सामना गर्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने आगामी असोज 20 गते अक्टोबर 6 मा नेपाल आउने भएका छन्। उनले सामाजिक सञ्जाल मार्फत नेपाल फर्किएर आफूमाथि लागेको आरोप विरुद्ध लड्ने जानकारी दिएका हुन्। उनले आफू निर्दोष रहेको र नेपालको न्याय प्रणालीमाथि पूर्ण विश्वास रहेको समेत व्यक्त गरेका छन्। उनले छिटोभन्दा छिटो आफूले न्याय पाउने विश्वास पनि लिएका छन्। उनले सामाजिक सञ्जालमा आफू निर्दोष रहेको र न्याय प्रणालीमा पूर्ण विश्वास रहेको पनि उल्लेख गरेका छन्। उनले आफू कहाँ रहेको भन्ने बारे चाहिँ केही खुलाएका छैनन्। उनी नफर्किएपछि प्रहरीले लामिछाने विरुद्ध डिफ्युजन नोटिस जारी गरिसकेको छ। एक नाबालिग किशोरीले आफूमाथि बलात्कार गरेको भन्दै सन्दीप विरुद्ध उजुरी परेपछि प्रहरीले उनको खोजी गरिरहेको छ। अब पालो खास खास खबरको।
नेपालमा थप 19 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशभर गरिएको 591 PCR परीक्षणका क्रममा 17 र 741 एन्टिजेन परीक्षणका क्रममा 2 जनामा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको हो। त्यस्तै थप 96 संक्रमित कोरोना मुक्त भएका छन्। हाल देशभर 925 सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले बिरामी भएर अस्पताल भर्ना भएका शताब्दी पुरुष सत्यमोहन जोशीसँग भेट गरेका छन्। शनिबार बिहान ग्वार्को स्थित किस्ट शिक्षण अस्पताल पुगेर उपराष्ट्रपति पुनले उपचाररत शताब्दी पुरुष जोशीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। शताब्दी पुरुष जोशी डेंगू संक्रमण र अन्य स्वास्थ्य समस्याले किस्ट मेडिकल अस्पतालमा उपचाररत छन्। काठमाडौँबाट भइरहेको सोलुखुम्बुको लुक्लामा हुने नियमित उडान रामेछापको मन्थलीमा सारिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले आजबाट लागू हुने गरी वायु सेवा कम्पनीले काठमाडौँबाट एक एक उडान मात्र लुक्लाको लागि गर्न पाउने र अन्य उडान रामेछापको मन्थली स्थित विमानस्थलबाट गर्नुपर्ने निर्णय गरेको थियो। सोही अनुसार शनिबार समिट एयरले लुक्लाको लागि रामेछापबाट पहिलो उडान गरेको छ। डेंगू रोगबारे जनचेतना अभिवृद्धिका लागि भक्तपुर नगरपालिकाले शनिबार जनचेतनामूलक र्याली निकालेको छ। दुधपाटीबाट सुरु भएको र्यालीमा जनप्रतिनिधि, स्वास्थ्यकर्मी लगायतले सहभागिता जनाएका थिए। डेंगू रोगबाट बच्न नगरवासीलाई सुरक्षित व्यवहारका लागि अनुरोध गर्दै र्याली निकालिएको नगरपालिकाले जनाएको छ। आसन्न मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको लागि बाजुरा जिल्लामा पनि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। शनिबार जिल्ला समन्वय समितिको कार्यालय भवनमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। दशरथ रङ्गशालामा 10 वर्षपछि कन्सर्ट भएको छ। शनिबार दशैंको अवसरमा रङ्गशालामा साङ्गीतिक कन्सर्ट भएको हो। कन्सर्टमा the age band, Nitish Jangkunwar, Bartika Imrai, Ashish Rana, Swapna Suman, Bhek Yavis, Trishala Gurung, Suwani Moktan, the elements band लगायतका कलाकारहरूले प्रस्तुति दिएका थिए। अब पालो एभिन्युज एट मौसमको। पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा मनसुनी वायुको सामान्य प्रभाव रह्यो। आज प्रदेश 1 गण्डकी र बागमती प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भयो। राति प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।